यो लुम्बिनी कप महिला फुटबल प्रतियोगिताका आयोजक अन्तरालका प्रमुख कार्यकारी जयनारायण शाहजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने एउटा फुटबल सङ्घ आयोजना गरेको छ, त्यो हिसाबले चाहिँ हामीले हरेक किसिमबाट हामी सहयोग पक्कै गर्नेछौँ। मैले हजुरलाई सानो कुरा जोड्न खोजेँ। हुन त यो क्षेत्रमा मैले विगत सम्झिन चाहन्छु, कम्तीमा पनि 12-15 वर्ष अगाडि हामीले फुटबल खोजी अभियान गर्दाखेरि यहाँहरूकै सहयोगमा हामीले एउटा अभियान चलाएको थियौँ। हजुरहरूलाई याद हुनसक्छ, धेरैजना यहाँ पत्रकार आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ यहीँ मेरो अगाडि अघि मैले देखिरहेको थिएँ। निरज दाईहरू लगायत सम्पूर्ण अग्रज दाजुहरू पनि हुनुहुन्छ र सबैजना यहाँ उपस्थित सम्पूर्ण धेरैजना साथीहरू हुनुहुन्छ। मैले नाम झलकजीदेखि लिएर सारा सबैजना हुनुहुन्छ। उहाँहरूकै अगुवाईमा हामीहरूले चाहिँ एउटा हामी मात्रै अगाडि बढेका थियौँ र त्यो मार्फत हामीले निरु थापा जस्तो, कृष्णा खत्री जस्तो, निरु थापा जुन नेसनल टिमको क्याप्टेन हुनुहुन्थ्यो, पूर्व क्याप्टेन, अहिले पूर्व क्याप्टेन भनौँ, उहाँ हाम्रै चेली हो। त्यो किसिमको एउटा कृष्णा खत्री अनि निर्मला उपाध्याय, पूजा राणा जस्ता व्यक्तित्वहरू एउटा खेलाडी, महिला खेलाडीहरू हामीले उत्पादन गऱ्यौँ। तर लामो समय पछि अब सायद मलाई लाग्छ लामो समय चाहिँ सङ्घर्ष गर्नुपऱ्यो। अब पुरुषमा पनि त्यस्तै थियो अगाडि, तर हामीले अहिले विगतमा भनौँ न 7 वर्षसम्म, अघि न हाम्रो महासचिव कमलजीले पनि भन्नुभयो, 7 वर्षसम्म हामीले यो रङशालामा चाहिँ प्रवेश पाउनै मुस्किल थियो। अब अहिले एक किसिमको एउटा माहौल बनेको छ। महेश चन्दज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा लुम्बिनी कप महिला फुटबलको माध्यमबाट हामी यहाँ प्रवेश पाइरहेका छौँ। 23 वर्षपछि त हामीले चाहिँ एउटा महिला फुटबल चाहिँ समितिलाई विस्तार गरेका छौँ। यहीँ उपस्थित हुनुहुन्छ नितु शाहचन्द, उहाँको अध्यक्षतामा हामीले गरेका छौँ र यही लुम्बिनी महिला कपकै उसमा चाहिँ एउटा बहाना गरेर, मतलब यसकै उसमा गरेर हामीले कार्य समिति पनि अलिकति विस्तार गरेका छौँ। अब यो लुम्बिनी महिला कपलाई कसरी चाहिँ गर्न सकिन्छ, अगाडि बढाउन सकिन्छ र यो देशकै एउटा प्रतिष्ठित प्रतियोगिताका रूपमा कसरी स्थापित गराउन सकिन्छ भनेर हामी चिन्तित छौँ। त्यसमा मलाई लाग्दछ फुटबल सङ्घ र अन्तराल मात्रै होइन कि हजुरहरूको पनि धेरै ठुलो भूमिका रहने गर्दछ। किनभने यो बाँके र बाँकेभन्दा बाहिर यसलाई पुर्याउने सम्पूर्ण 3 करोड नेपालीका माझ र अन्तर्राष्ट्रिय स्तरमै पुर्याउने हजुरहरूको जिम्मामा हुन्छ। हामीले मेहनत गर्ने हो। अहिले मलाई लाग्दछ यो समय एकदम अप्ठ्यारो समय छ, एकदम क्रिटिकल समय छ। अहिले देशै आर्थिक सङ्कटमा परिरहेको छ। हामीले सोचे जस्तो प्रतियोगिता होला नहोला हाम्रो ठाउँमा छ। हामी चाहिँ एकदम ठुलो हाई लेभलकै ए डिभिजनको क्लबहरू ल्याउने, ठुल्ठुलो चाहिँ अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू ल्याउने एउटा योजनामा छौँ। अब कतिको सफल हुन्छ जनानजी, सायद मलाई लाग्दछ 5-7 दिनमा काठमाडौँ नपुगिकन यो चाहिँ हुँदैन। हामीहरूको उद्देश्य र लक्ष्य एउटा हुन्छ, हामीले यो कुरा भनिराख्नुपर्छ। अहिले समस्या छ, पहिला हामीलाई रङ्गशालाको समस्या थियो, तर त्यो समस्या हामीलाई छैन अहिले। यसले राम्रो चाहिँ हामीले रङ्गशाला पाएको छौँ, कम्तीमा पनि सिटको व्यवस्था त्यो सायद हुन्छ। अब क्रेजको विषयमा चाहिँ अब मिडियाकै माध्यमबाट हामीले चाहिँ सबै सूचना प्रवाह गर्न सक्यौँ र फुटबलको अलिकति क्रेज बढाउन सक्यौँ भने दर्शक पनि उपस्थिति हुन्छ। लामो समय भयो हामीले स्तरीय प्रतियोगिता हामीले गर्न सकेका थिएनौँ, तर यही महिला चाहिँ लुम्बिनी कप महिला फुटबल प्रतियोगिता मार्फत त्यो पनि हामी गर्न चाहन्छौँ र यसले आउने आगामी समयमा यो प्रतियोगिता एउटा चाहिँ संवाहक बन्नेछ पक्कै पनि। हामीले यसैलाई चाहिँ उ गरेर मध्यनजर गरेर मेयर कप हामी गर्दैछौँ तुरन्तै। सायद मलाई लाग्दछ आज मात्रै नगरपालिकाबाट पास भएको छ। यसैलाई मध्यनजर गरेर हामी पहिला पुरुषभन्दा पनि महिला मेयर कपमा फोकस हुन्छौँ र महिला मेयर कप गरेर त्यहाँबाट खेलाडी उत्पादन गर्छौँ र खेलाडी उत्पादन र महिला फुटबल विकासमा हुने हरेक गतिविधि ग्रासरुटका चाहिँ फुटबलमा हामी फोकस गर्छौँ।
म अहिले रङशाला छु, अहिले म फेरि फर्किन्छु। तिमी आफ्नो सन्देश है।
यो रङशाला खुलेको छ, हामीले कतिको सहज रूपमा प्राप्त गर्न सक्छौँ यसलाई युज गर्छौँ।
ल।
भएन भने एउटा वैकल्पिक उसको रूपमा हामी महिला पुरुष दुइटै हाम्रो टिममा अहिले नयाँ नयाँ भित्रिनु भएको छ, उच्च स्तरका व्यक्तित्वहरू भित्रिनु भएको छ। त्यो किसिमले चाहिँ महिला मात्र होइन पुरुष फुटबलमा पनि हामी कसरी चाहिँ अगाडि लिन सक्छौँ, केही बाँके जिल्ला फुटबल संघका केही योजनाहरू छन्।
त्यो अनुसार हामी अगाडि बढ्छौँ र विशेष गरी यो लुम्बिनी कप महिला फुटबल प्रतियोगितामा यहाँको भूमिकामा एकदम म आशावादी छु। विगत 15-20 वर्षदेखि पनि हजुरहरूले हामीलाई चाहिँ एउटा ठुलो भूमिकामा एकदम सपोर्ट गर्नुभएको छ। त्यो कुरो हामीले भुलेका छैनौँ। नेपालगन्ज गोल्डकप हुँदा पनि हामीले चाहिँ सहयोग पाएका थियौँ, अन्तर्राष्ट्रिय स्तरमा हामीले पुर्यायौँ। तर प्राविधिक समस्या पक्कै हुन्छ, आर्थिक समस्या पऱ्यो, त्यहाँ सङ्कटमा आयो, त्यस कारणले हामीले यो कोभिड पछि हामीले सञ्चालन गर्न सकेनौँ। र त्योभन्दा अगाडि सायद मलाई लाग्दछ यो रमशालाकै कारणबाट पनि हामी अलिकति ब्याक हुनु पर्यो, हामीले लगेर खजुरामा गर्नु पर्यो। स्थितिको चाहिँ उसमा के कति किसिमको हुन्छ, इन्डियाको दुईवटा टिम भनेर हामीले चाहिँ एउटा योजना बनाएका छौँ, त्यो गर्छौँ र यहाँको राम्रोभन्दा राम्रो खेलाडी, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका महिला खेलाडी चाहिँ ल्याउने हाम्रो उद्देश्य छ। त्यो आर्थिकमा भर पर्दछ। तैपनि मलाई लाग्दछ यो पहिलो पटक भएको हुँदाखेरि हाम्रो सपना अलिकति सपनामा केही हुनसक्छ, समस्या हुनसक्ला। तर मलाई लाग्दछ नेपालभरिमै, जयनारायणजीले अघि नै भन्नुभयो, नेपालभरिमा अरू गोल्ड कपहरू 50-60वटा गोल्ड कपहरू चल्ने गर्दछ, तर महिला गोल्ड कप भनेर चल्ने गरेको छैन। म त अन्तराललाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई लाग्दछ यो लुम्बिनी कप महिला फुटबल प्रतियोगिताबाटै यसैको माध्यमबाट यही एउटा चाहिँ एउटा ऊ हुन सक्दछ। भोलि महिला 101 महिला खेलाडीहरू, स्तरीय महिला खेलाडीहरू उत्पादन हुनेछन्। त्यसमा हामी यो प्रतियोगिता मात्रै फोकस नभएर बाँके जिल्ला फुटबल सङ्घले महिलाको खेलाडी उत्पादन गर्ने कुरामा हामी विशेष जोड दिन्छौँ, ग्रासरुटमा विशेष जोड दिन्छौँ। अब यसमा चाहिँ हजुरहरूको धेरै ठुलो योगदानको चाहिँ हामीले आशा गरेका छौँ। पहिला पनि हजुरहरूले सपोर्ट गर्नुभएकै छ र यसमा चाहिँ यो महिला प्रतियोगितामा यसलाई चाहिँ बढीभन्दा बढी चाहिँ उसमा चाहिँ उत्कृष्ट बनाउने हाम्रो लक्ष्य हो। अन्तराललाई फेरि पनि म धन्यवाद दिँदै यहाँहरू समक्ष बिदा हुन्छु। धन्यवाद।